नानुसिह ठकुरी भन्दा पछाडि एबिसिडी सम्मान छ यस पछाडि है। एबिसिडी
तुलसा कलेक्सन म अनि नानुसिह ठकुरी फोनमा बोलेपछि।
यो मन आमाको होइन, यो भने तुलसाले पुर्याएर लगेर हालेको मुद्दा हो यो।
महारानी, मैले रिप्लाई पनि गर्न पाएको छैन, स्टिल मैले काम गराउँदैछु है, हजुरलाई मात्रै देखाउँछु ल। हेर्छु महारानी मात्रै हेर्छु ल, कुरा बुझिन्छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ हो महारानी।
प्रतिक्रिया हामीले दिन पाउँछौँ है। हामीले त्यहाँ के नराम्रै भनेको छैन नि त्यसमा। तुलसा माथि हो, माथि हो बा, माथि हो, म दाजुबहिनी झगडा माथि हो, अकाउन्ट प्राइभेट गरेको छ। अब ती जा रोइलो कसै मैले त केही भनेको छैन त्यहाँ। तुलसा त अर्को छ त नानी, अर्कोबाट आउन, अर्कोबाट आउँछ। मेरो त सस्पेन्ड पो छ क्या दिमाग मेरो पनि यार। सोसियल मिडियामा अर्को रोइलो म निकालेर लिएर आउँछु। यो खुसीको कुरो थिएँ। अब अहिले त्यहाँ के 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 भएर चाहिँ आउन लाग्यो। तुलसा आयो भने एकचोटि नि तुलसाले सबै सोर्छ एकचोटि। यहाँ कसलाई सोर्छ तुलसाले, झन् ऊ त किङ हो। यो तनावको तनाव, जति तनावमा छौ नि तिमीहरू यसको लागि त होइन। लेभलमा पुगेर उसले कुन कस्तो प्रिपेयर गरेर के प्रिपेयर गरेर आउनु लागेको छ, आएपछि थाहा हुन्छ क्या।
ल्या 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 रमिता देखाओ त्यहाँ विष्णुप्रिया र मनु खड्का कहिले के कलेक्सन ढुङ्गा मुढा कलेक्सन भन्छन्, के के कलेक्सन भनेर को को जुवारी अहिले यिनका आमा छोराले बसिराख्नु गरेनन्।
कसले उच्कायो कि कलेक्सनवालीले उच्काए तपाईँलाई पनि?
त्यो एलिजेले नि त नेपालीहरूलाई हिचडे, नेपालको टिकटक त आइस र एलिजेले मात्रै चल्छ भनेर त्यत्रो भनेको होइन नि। अनि सारा नेपालीले एलिजेको विरोध गरेको होइन।
साथी बनाए त बनायो, बिहे गरेर त गरो उसले। ल यदि बिहे गरेको छ भने बिहे गरेर त गरो, साथी बनाए त बनायो। उसलाई बुढी चाहिन्छ भने उसलाई बुढा चाहिँदैन रे।
त्यही त है, उसको त त्यो राम्रै टुनटुनै नउठिकन ऊ चाहिँ स्वास्नी ल्याउने जाँठा।
एउटा दारीमा दिदी, एउटा जुवा दारी, उसको जुवामा सहित कपाल आएको थिएन कि, एउटा जुवा दारी आएको थिएन।
त्यो
त्यसले त्यो तरुनी च्यापेर हिँड्ने बेला
त्यसलाई ढुकुरी उठ्नु थालेको थिएन ल, उसलाई चाहिँ स्वास्नी चाहिने बिचरा त्यो आमा चाहिँ होइन, त्यस्तो घारी जवानी।
अहिले हिँड्दा पनि अहिले सँगै हिँड्दा पनि आमा छोरा हिँडे जस्तो गरी हिँड्छ साला। अहिले आएर यहाँ ठुलो कुरा गर्छ, एउटा आमालाई आमाको स्थान कुन हो, आमालाई कहाँ राख्नुपर्छ भन्ने कुरा नबुझेर अहिले त्यो ढुक्कुर नउठ्दै आमा भन्दा पनि आफू आफ्नो एज भन्दा पनि बढी स्वास्नी च्यापेर बसे अनि आमाको महत्त्व नबुझ्ने साला खाते त्यो पनि लु जा गाली गरेँ मैले।
एक वर्षदेखि देखाएर कहिले ढोकिदिया भन्ने, कहिले पागल बनाइदिया भन्ने गरेर बसाउनु भयो। तपाईँ हामी मूर्ख हो क्या, एउटा को सपोर्ट गरेर बिचरा बिचरा नभनौँ है। कम्ताका छैनन् भाइ, उनीहरूको भित्रभित्रको खै के प्लान हो, के प्लान हो।
अहिले कोर्ट म्यारेज गरे उनीहरूले आइस एलिजेले, अहिले त राम्रो भन्छन्, सबै नेपालीको प्यारो भएको छ। तर त्यतिखेरको त गल्ती त एलिजेको पनि थियो नि त, तुलसालाई मात्रै दोष मिल्दैन नि त। हो तुलसाका नि कति कुराहरू गल्ती हुन्छन्, मान्छे हो, मान्छेले गल्ती गर्छ नि। तर विगतका कुराहरूलाई खोतलेर अहिले एकरो साङ्केतिक भाषामा हरेक कुराबाट विरोध मात्रै एकजनालाई नगरौँ। उनी पनि मौन बस्ने मान्छे त होइनन्, उनी कहिले विस्फोट हुन्छन् थाहा छैन, कुन तरिकाले विस्फोट हुन्छन् थाहा छैन होइन। मौन बस्ने मान्छे चाहिँ पक्कै।
बच्चाको आमा बिगार्नेको नाम के रे? त्यो एउटा पाकिस्तानी बच्चाको आमा बिगार्नेको नाम के रे? आयुष। नेपाली बहिनीलाई धनी बनाउन सक्थ्यो नि, सक्दैन त? अहिले पाकिस्तानी केटीलाई धनी बनाइराखेको छ, पाकिस्तानी केटीलाई धनी बनाइराखेको छ त्यसले। तर एउटा तामाङनी बहिनी चाहिँ नोकर राखेको रहेछ त्यसको घरमा, नोकर राख्ने भइसक्यो, मागेर नोकर राखेन त। आफ्नो घरको काम आफै गर्न सक्दैन, त्यसको मुला बुहारी भइसकेपछि तिनै धनी भए पनि आफ्नो घरको काम आफू गर्न सकिहाल्छ, भाँडा माझ्न के गाह्रो हो? तामाङनी बहिनीलाई त्यसको भाँडा माझ्न राखेको यस्तो आयुषले देखाएको क्या, देखाएको कतिको चाहिँ पैसा कतिको।
अरूलाई बेकुफ बनाउँछन्। न्यायाधीश र वकिल जति सबै टिकटकमा छन्। के भने आयो रमिता देखायो, हेरिदिने हामी छौँ।
अब तुलसा कलेक्सन अब साइलेन्टमा बसेछ, तुलसा कलेक्सनले चाहिँ उसलाई सिकाउने, उनीहरू त एउटै हो। तेरो छोरा चाहिँ मैले ध्वस्त पार्छु है भन्ने होला नि त। ए म चाहिँ यस्तो विदाउट प्रुफ यसले यो भने त्यो भने त्यो भने भन्दैन, मलाई प्रुफ छ, प्रुफ भएर मैले भन्ने हो क्या। त्यत्रो घरमा आमा नआँटेको भन्ने छ नि त, त्यो घरमा आमा नआँटेको होइन नि। खास भनौँ भने तपाईँहरू सबै थाहा छ नि त टिकटकमा कस्तो भएको थियो भने। आयुष राम्रो हुने नि एलएजेले गर्दा, तर आयुष छुटाउन खोज्ने तुलसा कलेक्सन। अब तुलसा कलेक्सनले एलएजेलाई कस्तो गर्यो, झन् कण्ड त सबैभन्दा लामो त्यही भयो। फेरि तुलसा कलेक्सनको ग्रुप हो, ग्याङ हो के हो, त्यसले फेरि एलएजेलाई कस्तो गरे। तर एलएजेलाई छ नि आफ्नै ठाउँमा साइलेन्ट बस्यो क्या। उसले जे जे गर्नुपर्छ उसले आफ्नो करियरमा हिँड्यो, झगडामा चाहिँ चुप लागेर बस्यो। कुकुर भुक्दै गर्छ, भुक्न देऊ भनेर छोडिदियो क्या उसले। के भयो भने तुलसा कलेक्सनमा के हो सेलिब्रिटिजमा आयुषको आमा गयो है। सोच्नु न, मेरो छोरा र बुहारीको जिन्दगीमा यसले डामाडोल गर्नु खोज्यो भने त त्यसको पार्टीमा चाहिँ कुन चाहिँ आमा चाहिँ जान्छ र? मेरो छोराले कमाएको दुःख गरेको चाहिँ देखि नसक्ने आमै पार्टीमा कुनै आमा जान्छ त? अब अहिले गएर आयुषको आमा आयुषको घरमा बस्नु नै मन छ भने पहिलादेखि सोच्नुपर्छ क्या, मेरो छोरा त छोरा हो नि, जे भने पनि परे पनि म त मेरो छोराको हातमा मर्छ नि, टोको मान्छेको हातमा म मर्छ त मर्दैन नि त। ती साथीले मलाई माया गरे पनि म मर्न त साथीको ढोकामा पुग्दैन नि त, त्यो छोराको हातमा मर्ने हो नि त म। हो त्यो सोच्नुपर्छ क्या। धेरै स्ट्रगल गरेर आएको आइमे हो भनेपछि आफ्नो छोरा जेलमा छ भने पनि हामी गएर के गर्नुपर्छ, पैसा कति हाल्नुपर्छ भनेर हामी निकाल्न जाने आमा चाहिँ हो नि त। अब दुनियाँले मन परेको छोराले आफ्नै आमाले पो गाली गर्छ, तेरो त्यत्रो घर बना, तेरो आमा आँटेन भने। अहिले आमा बाहिर बस्दा यति डेन्जर छ भन्यो भने त्यो घरभित्र पुगेपछि त आयुष त्यो केटीसँग टिक्न सक्छ त? रोल बनाइदिन्छ। यस्तो खतरा रहेछ नि त। अहिले सँगै घरमा नहुँदा यो गतिको, सँगै घरमा भयो कुन गतिको हुन्छ? आफ्नै छोराको दुश्मन, आफ्नै बुहारीको दुश्मन, त्यस्तै खेदो खानेर अबि अझै यस्तो कुराहरू गर्ने समाजमा आउनु लाज पनि नभएको क्या। अब म गर्नु सक्दैन, आयुषको जान्दा धेरै छ, तिमी आमा भएर तिमी चाहिँ गर भन्यो होला। अनि आमा मान्छेको कुरा सुनेर यस्तो लाग्यो होला नि त, यस्तो आफ्नो छोराले त्यस्तो कसले गर्छ त? म सडकमा भिख मागेर खानु परोस्, मेरो छोराले मैले टिभीमा पनि हेर्नु परोस् पाओस् क्या। त्यस्तो उमेरमा डिप्रेसनमा गयो नि त्यो बच्चा, अस्ति कति बिरामी भएको थियो। आफैले दुःख गरेर कमाएको धन भने आफै रमाउन नसके पनि त त्यो खालको जिन्दगी हो त्यो। चाहिँ बच्चाले कमाउन सक्दैन नि, आमा बाउले सम्पत्ति हालेर इन्भेस्ट गरेको चिज पनि खत्तम गर्ने बच्चाहरू धेरै हुन्छ, तर उसले त आफ्नै खुट्टामा आफै उभाएको हो नि त। यत्रो जनताले मन परेको उसलाई, कति मान्छेले उसलाई मन, अनि यस्तो छोराले अहिले कोर्टसँग पुऱ्याइदियो भने त तपाईँहरू इमेजिन गर्न, आयुषको ठाउँमा आफू बस्न, अनि त्यहाँबाट थाहा हुन्छ। जे कुरा पनि छ नि आफ्नो माथि नआएपछि केही पनि थाहा हुँदैन क्या, आफ्नो माथि मात्र आएर थाहा हुन्छ है। को बिजनेस छ, हामी सबैले देखिरहेको हो होइन, आफ्नो बिजनेस फोकस गरेको भए ऊ एकदम उँभो लाग्थ्यो। ऊ चाहिँ नाना थरीको त्यो झगडा सबैमा हात हाल्न जाँदो रहेछ नि। अनि उसले एलिजालाई कस्तो गरेको हो नि, त्यो भएर मलाई एकदम रिस उठेको हो एउटा चाहिँ। अर्काको देशको केटी हाम्रो नेपाली केटासँग बसेर हामीले मान मान्यता रेस्पेक्ट गर्ने ठाउँमा उसले कस्तो गरेको है। अब हुँदा हुँदा यसको आमालाई नजिक पारेर अब यस्तो यस्तोसम्म पुग्यो है। त्योभन्दा अगाडि पनि विष्णु प्रियाले फेरि के के भने जस्तो कन्डामा पनि उसले हात हाल्नै पर्ने रहेछ नि त होइन। हो त्यस्तो भएपछि अर्काको लाइफ भद्रगोल बनाएपछि आफ्नो लाइफ त्योभन्दा ध्वस्तै हुनुपर्छ भन्ने सोच्नुपर्छ। मान्छेको लाइफ भद्रगोल गरेर हाम्रो ह्याप्पिनेस कहिल्यै पाउँदैन। मान्छेको हाँसो हामीले खोसेर अरूलाई रुएर हामी कहिल्यै ह्याप्पी हुँदैन। कि छिटो हुन्छ कि ढिलै हुन्छ, तर हामीले त्यो पनिसमेन्ट चाहिँ मिल्छ मिल्छ क्या। मान्छेको जिन्दगी बर्बाद गर्न चाहेको मान्छेले आफ्नो जिन्दगी भद्रगोल हुन्छ है। अरूले धेरै जालेर हिँडेपछि के गर्ने? जाल्ने हाम्रो रिलिजियस होइन सोच्नुपर्छ। मान्छेको ह्याप्पिनेस छ भने हामी ह्याप्पी हुनुपर्छ। भगवान्ले पनि ओ यसलाई पुऱ्याउनुपर्छ, यसको सोच खतरा रहेछ भन्नुहुन्छ है। मान्छेले जाल्दा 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 लास्टमा आफै जल्छ क्या। आफूले बनाएको खाल्टोमा आफै छिर्ने हो। हामी मात्र चालाक होइन, चालाक मान्छे कति कति है। सोसियल मिडिया भने चाहिँ म भए मैले धेरै कुरा लर्न गर्छु यहाँबाट है। त्यो झगडाहरू धेरै आएपछि म त स्क्रोल गरिदिन्छु, धेरै हेर्दिनँ। अब कुरा कुरामा चाहिँ कहिले कहिले चाहिँ यस्तो एकदम मिनिङफुल देखेपछि म त्यसमा फोकस गर्छु है, फोकस गर्छु, यो यस्तो रहेछ, यो त हाउडे बोले रहेछ, यो झुटो रहेछ भने यस्तो चाहिँ म थाहा हुन्छु होइन। अब जहाँ पाइ त्यहीँ झगडा गर्न गएपछि आफू टिकटकमा भाइरल भएर के गर्ने? आफ्नो जिन्दगीमा बर्बाद हुन्छ भन्यो भने त्यत्रो कण्डहरू निस्केर आयो भने त आफूलाई ह्याप्पी हुन्छ। म भए त सुत्नु पनि सक्दैन है। अब हामी त बुढी पनि भइसक्यो, केही पनि गर्ने बाँकी नै छैन। अब तुलसाभन्दा हामीभन्दा धेरै सानो हो नि त, उसले बिजनेस गरेको राम्रो गरिरहेछ नि त। आफ्नै बिजनेसमा फोकस गरेको उसको एउटा दोकान, दुईवटा दोकान, तिनवटा दोकानबाट ल्यास्कारै जान सक्छ। उसलाई जनता चाहेको हो नि, नेपालको मान्छे चाहेको हो नि त उसलाई। अनि त्यो टिकटकमा हेर्ने सबै उसले दुश्मन गरिदियो भने त उसको पसलमा भोलि को आउँछ? त्यो हो नि त। बिजनेस भएपछि तल बस्नुपर्छ, झगडा त कुरै नगरौँ है। झगडा धेरै गर्छ आफैले घाटो हो क्या, ग्रह दशाले च्याप्छ। मान्छेले नराम्रो मात्रै सोच बोकेर हिँडे पनि आज मलाई नलाग्ला, मलाई नलागेपछि मेरो बच्चालाई लागेपछि अनि त्यो झन् मलाई लागोस् न, बच्चालाई नलागोस् न होइन।
ग्रह दशा कसलाई च्याप्छ कसलाई च्याप्छ थाहा हुँदैन है। मैले गरेको पाप चाहिँ मलाई लागोस् कि, तर अक्कल चुक्कल मलाई लाग्नु नसकेर बच्चाको माथि लाग्न जान्छ नि त। हो, त्यस्तो चाहिँ नहोस् है। दशा भनेपछि बच्चा बच्चा आउँदैन। मान्छेले आफूले राम्रो गरे भने त्यो मान्छेले मनभित्रबाट राम्रो गर्नुपर्छ। देखाउटी राम्रो गरे पनि भगवान् त्यो माथि पनिसमेन्ट पछाडि आउँछ। औँला ठटाउनु भन्दा आफू पर्फेक्ट हुनुपर्छ नि पहिला। आफू नै पर्फेक्ट छैन भने मान्छेले किन औँला ठटाउनु त? अब एउटा औँला ठटाउँदा पाँचवटा औँला हामीलाई ठटाउनु आउँदो रहेछ नि त। हो, त्यो सोच्नुपर्छ क्या। बिजनेस भएपछि डाउन टु the earth, धेरै सोझो भलाद्मी भएर बस्नुपर्छ। हामीलाई त मान्छे चाहेको, झगडा गऱ्यो भने को आउँछ? त्यो हो नि त। दुःखको मर्का मान्छे, मर्का परेको मान्छेले दुःखलाई बुझ्नुपर्छ। माइहु गरी दादागिरी जसो हिँडेपछि हामीलाई त मान्छे चाहियो नि। कि मान्छे नचाहिने वनतिर बस्नुपर्छ, वनको भालुहरूसँग, कि भने हामीले मान्छे चाहिन्छ। त फ्यामिली बारेमा नजाऊ, किन झगडा गर्ने पनि तिम्रो यो होइन।